साथीहरू, मैले आज तपाईहरुलाई यो मूर्ति बनाउने चाहिँ ठाउँमा मूर्ति कस्ता कस्ता मूर्तिहरू छन् भन्ने ठाउँमा मैले चाहिँ तपाईहरुलाई लिएर जाँदैछु। यहाँ अचम्मैका मूर्ति, एकदम सरप्राइज हुने खालका मूर्तिहरू चाहिँ बनेको ठाउँमा म लिएर तपाईहरुलाई यो भिडियो बनाउन गइरहेको छु। यस्तो मूर्तिहरू कि ठ्याक्कै जङ्गली जनावर, ठ्याक्कै मान्छे, ठ्याक्कै भगवान, त्यस्तो चाहिँ मूर्ति बनेको ठाउँमा, ती मूर्तिहरू भएको ठाउँमा मैले तपाईहरुलाई यो भिडियो देखाउन गइरहेको छु। भिडियो हेर्नुहोला, पक्का पनि तपाईहरुले यो भिडियो मन पराउनुहुन्छ। अब हेर्नुहोस्, यो हात, यो चाहिँ बस्नलाई चाहिँ हुन्छ, ठ्याक्कै हात रहेछ है।
हजुर।
यो हेर्नुहोस् त, यो मृग ल है, यो मृग ठ्याक्कै कानहरू उस्तै है, सानो यो मृगको छाउरो उस्तै हेर्नुहोस् है, सेम टु सेम चाहिँ हेर्नुहोस् त। अब यसलाई ठ्याक्कै कसरी कल्पना भयो होला, कसरी बनाउनु भयो होला उहाँले है। अब यहाँ महादेव है, महादेव चाहिँ हेर्नु, अब यस्तो सेम चाहिँ महादेवको मूर्ति हेर्नु है। अब यहाँ सर्प हेर्नु है, हात हेर्नु, यहाँ सबै यो रुद्राक्ष है, माला, अब यो सर्प बेरिएको है, यहाँ चन्द्रमा हेर्नु। अब यो चाहिँ यो कस्तो कला होला, यो कलाको सम्मान, यो हात भइहाल्यो है। अनि यहाँ अब यो बाह्रसिंहे जरायो हेर्नु है साथी। अब यो बाह्रसिंहे जरायो, कान हेर्नु, आँखा हेर्नुहोस् त, आँखा सेम टु सेम, मुख हेर्नुहोस् है। अब यो खुट्टाहरू हेर्नु है, बाह्रसिंहे जरायो हेर्नुहोस् है, यो कस्तो। अनि यहाँ जराएको त्यसको ऊ पनि छ, जराएको बच्चा यहाँबाट यहाँ यो जराएको बच्चा लगाएर, यो माउ जराएको बच्चा लगाएर है। अनि त्यसपछि यहाँ यो कामधेनु गाई, सेम चाहिँ कामधेनु गाई, यो दुध दिने यो कचौडाहरू है, कामधेनु गाई ठ्याक्क दुध दिने कचौडा हेर्नु। यहाँ तिनवटा आँखाहरू रहेछन्, यहाँ ल्याउ त, तिनवटा आँखा लगाउनु है, तिनवटा आँखा लगाउनुहोस् है, तिनवटा आँखा रहेछन् लगाउनुहोस् है। अनि यहाँ अर्को जरायो हेर्नुहोस् त, यी सिंहहरू उता सिंहहरू लगाएर ठ्याक्कै बाह्रसिंहे जरायो है।
हजुर।
अनि अब यो चाहिँ पुरै बनाएर बिक्रीको लागि राखिएको यो पसल हो, पसलमा बिक्रीको लागि राखिएको। ल हेर्नुहोस्, अब यहाँ ठ्याक्कै मान्छेको चाहिँ स्ट्याचु बनाएर राखिया रहेछ। अब यहाँ चाहिँ नाग है, नागी, अब यो महादेवको चाहिँ ऊ भयो होइन, यो शिवलिङ्ग। अनि यहाँ नाग, अनि यहाँ नाग हेर्नु सेम, 1 2 3 4 5, 5 5 पाँचवटा मुख भएका नाग यहाँ पनि रहेछन्। यता देखाउ भाउ, यी नाग पुरै नागको चाहिँ है। अब यहाँ अर्को यो चाहिँ यो न्याय अन्याय, त्यो न्याय दिने चाहिँ तुलो, यो के अरे अदालतहरूमा राखिन्छ। यो अदालतहरूमा यो न्याय अन्याय चाहिँ छुट्याउने यो तुलो हो। यसमा चाहिँ बराबर चाहिँ न्याय दिनुपर्छ होइन, अन्याय कसैलाई नहोस् भन्ने चाहिँ। अब यहाँ चाहिँ अर्को यो मैले चिनेअनुसार यो रमेश प्रसाईको मूर्ति जस्तो देखिन्छ यहाँ, रमेश प्रसाईको हो जस्तो लाग्छ है मलाई, होइन हो।
हो।
यहाँ बुद्ध भगवानको है। अब यहाँ हेर्नुहोस्, अब यस्तो चाहिँ अचम्म खालका मूर्तिहरू चाहिँ बन्ने ठाउँ देखेँ मैले है। अनि तपाईँहरूलाई मैले एउटा चाहिँ भिडियो बनाउन मन लागिहाल्यो। ल हेर्नुहोस्, अब यो एउटा अचम्मको चाहिँ ठाउँ हो है। अब यहाँ आएर यो बनेका यी चाहिँ मूर्तिहरू किनेर पनि लान पाइने रहेछ। तर मलाई एउटा अनौठो के लाग्यो भने यो कला देखेर मलाई साह्रै अनौठो लाग्यो है। तपाईँहरू पनि पक्का पनि अनौठो मान्नुहुन्छ होला। यो कला तपाईँको जोपाईमा कहाँ आउँछ यो कला?
यो कला चाहिँ तपाईँको यो गड गिफ्ट हो, यो सबैले चाहिँ जान्ने होइन। यो कला सबैलाई आउँदैन आउँदैन। अब यस्तो यो बाह्रसिँगे जरायो हो, ठ्याक्कै जङ्गलमै चाहिँ उभिए जस्तो छ। अब अनौठो त अझ कामधेनु गाई, कामधेनु गाई। अब यहाँ कचौरो ल है, कचौरो। अब यो आँखाहरूलाई त्रिनेत्र भन्छ नि, त्रिनेत्रै छन्। अब यो उसको पाठी, यसको चाहिँ बच्चा होइन, बच्चा हेर्नुहोस् है।
यो जराएको
यो सिङ हेर्नुहोस् त, सिङ त अचम्मै ठ्याक्कै हुबहु छ जङ्गलकै होइन।
हुबहु। हो।
यो दृश्य देख्दाखेरि मलाई पनि साह्रै अनौठो लागेर मलाई भिडियो बनाउनु मन लाग्यो। तपाईँहरूलाई पनि पक्का अनौठो लाग्छ होला। यो अनौठो चाहिँ दृश्य। बाबु तिम्रो नाम के हो?
मेरो नाम सुलभ सुवेदी हो अङ्कल।
हो, कतिमा पढ्छौ बाबु?
म 5।
ए 5 क्लासमा हो। कुन स्कुल हो?
अँ, म मदरल्यान्डमा।
मदरल्यान्ड हो। ए ल, राम्रो स्कुल पढाएर रहेछौ है। अनि यहाँ पसलमा चाहिँ को हुनुहुन्छ त बाबु?
पसलमा त उहाँ पारी बस्नुहुन्छ, यहाँ आउनु।
ए यो मूर्ति बनाउने ठाउँमा?
अँ, पारी।
ए अनि यहाँ कोही किन्न आयो भने कसले बेच्छ त बाबु? यहाँ पैसा लिने कसले?
हामीले बेचिदिन्छौँ अनि पैसा तिनीहरूलाई भन्छौँ।
ए हो, ए तिमीले चाहिँ सपोर्ट गरिदिन्छौ, सहयोग गरिदिन्छौ?
अँ अँ, अनि बेचिदिएर तिनीहरू।
ए मान्छेहरू समय समयमा किन्न आउँछन् बाबु यहाँ?
अँ, आउँछ।
हो? ए यो मूर्तिहरू किनेर लान्छन्।
आइरहेको छ।
अनि यो धेरै अर्डर दिएको हो, अर्डर दिएर बनाएको हो,
अँ, लान्छ। होइन, यो त देखाउन के बेच्न राखेकै हो।
सोको लागि हो? ए यो सोको लागि?
यो बेच्ने नि हो, अनि देखाएको नि हो, यस्तो यस्तो गर्छ।
ए बेच्ने पनि हो, यो देखाएको पनि हो, सोको लागि पनि भयो।
अँ।
अब जस्तै मैले यो किनेर लान चाहिँ खोजेँ भने यो मृगलाई पाउँछु हो?
पाउँछ। अँ, जस्तै यो हात, तिनीहरूको मूर्ति।
ए ए पाइन्छ है बाबु। ए ल, एकदम खुसी लाग्यो बाबुले जानकारी दियो है। अब मूल्य त तिमीलाई खास थाहा छैन होला है।
अब
जस्तै अब यो मृग, यो बाह्रसिँगेलाई कति पर्छ के थाहा है तिमीलाई, अलि थाहा छैन होला।
यहाँ नम्बर पनि लेखेर यहाँ नम्बर पनि लेखेको छ।
ए नम्बर पनि छ। यसको मूल्य त तिमीलाई थाहा छैन होला होइन बाबु?
हो, थाहा न पर्ला यसलाई त 20-30 हजार, 20-30 हजार त पर्छ नि।
थाहा छ त? 20-30 हजार है बाबु।
अँ,
त्यही त, गाईलाई त अझै धेरै पर्छ होला है गाईलाई।
गाईलाई त पर्छ 40-50 हजार।
कति राम्रो के बाह्रसिँगे, मलाई साह्रै मन पर्यो के बाबु। त्यो बाह्रसिँगे छ नि, साह्रै मन पर्यो बाबु, एकदम मन पर्यो
अँ, ल।
मलाई चाहिँ एकदम राम्रो लागेको यो मृग है, मृग अनि यो बाह्रसिँगे अनि कामधेनु है, साह्रै मन पर्यो।
ल, यत्रो कला बनाएर हेर्नु अवार्डहरू
हो त नि, अवार्डहरू पाउनु भएको रहेछ है, सबै त्यो प्रशंसा पत्रहरू पाउनु भएको रहेछ होइन?
हेर्नु, यहाँ कुन्ती कोटवाली पाखन पाएको थियो।
ए जति हेरे पनि हेरौँ हेरौँ लाग्ने प्राणीहरू।
यो पनि हालेर एकदम डिटेल।
साथीहरू, यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो? पक्का पनि तपाईँहरूलाई पनि हेरौँ हेरौँ भन्ने लाग्यो होला। भिडियोबाट पनि तपाईँहरूले धेरै जानकारी लिनुहुन्छ र यो ठाउँमा आएर हेर्न नै सक्नुहुन्छ।
यस्तो चाहिँ यो भनौँ न यो कलाको चाहिँ खानी भएको मान्छेहरूले चाहिँ बनाएको भिडियो है, यो बनाएका मूर्तिहरू है, मलाई त साह्रै सुन्दर लाग्यो। यति भन्दै म आजको यो भिडियो तपाईँहरू समक्ष प्रस्तुत गर्दै म बिदा हुन्छु। धन्यवाद।